नझुक्यौ नानी, मेरो पैसो चाहिँ अलिकति लागेको पैसो पुरा गर, मलाई जहिले पनि झुक्क्याएर किचकिच नगर ताई, लाने बेला सजिलै दियो। अनि फेरि अनि त्यो 40 वटा हजारको दाम लगेको, अनि कस्तो नझुक्किन नानी, नझुक्किन नबोल त, यस्तो अपराध लाग्छ है। हेलो बोरा कहाँ उठाइदिनु,
ढाडमा चाहिँ लाग्नु भए हुन्थ्यो बोरा चाहिँ, बोरा मात्रै ढाडमा लान। ल त्यसले जान्दैन रहेछ नि त।
पाठा लान सक्छु क्या हो?
सक्दैन सक्दैन, गरम हुन्छ गरम, आलु गरम हुन्छ।
अनि अब यहाँ बुबालाई भनेर चाहिँ 40,000 पैसा तपाईँको कसले लगेको हुन्छ, यहाँ बुवालाई फोन गरेर चाहिँ त्यहाँ बुवाले दिनुहुन्छ त।
उही मानेले लागेको भन्दैछु नानी, बुढो मान्छे त्यति ठम्याउन सक्दिनँ, मलाई गाली नगरिकन मलाई त्यति पैसो मिलाइदिने काम गर नै नानी।
होइन, तपाईँको पैसा लानेको मान्छेको नम्बर दिनु, म भन्ने उनीहरू।
नम्बर त अब
मानबहादुर के छ अरे भन त? मानबहादुर चाहिँ के छ अरे हुन्, कहाँको हुन्?
मानबहादुर तामाङ हो नानी म त।
होइन होइन,
चल्लो नि गयो घाँटी काटेलाई चल्लोको त्यतै।
यसो मान्छे यता हिँड्नु कि आइहाल्दो रहेछ।
पानी पर्छ आज मम्मी?
पर्छ
आज त पऱ्यो भइगयो,
आज पानी पर्छ, त्यही भएर बोट काटेर हाल्नु पर्छ है।
पानी परेपछि के हुन्छ यो बोट?
ए फातक फुतुक हुन्छ अब त कुहिएर।
ए अनि फल्थ्यो होला नि त अझै।
अब त फल्दैनन् है, यसको सिजनै अब यति मात्रै हो।
कहाँबाट बोल्नु भएको?
म दोलखाबाट बोलेको कि नानी, अनि मलाई त कस्तो चाहिँ झुक्क्याउँछ त।
अनि तपाईँले दोलखा कसलाई खोज्नुभयो?
ओ
माने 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 मानबहादुर।
दोलखाको भन्ने क्या?
मानबहादुरलाई खोजेको कि यही नम्बर दिन्छ कि नानी?
होइन, मानबहादुरले दिनुभयो त यो नम्बर मानबहादुरले दिएको भए यो के अरे कहाँको भनेर दिनुभयो तपाईँलाई?
गाईलाई खोलिदिएँ, गाईलाई कुँडो दिएँ। के कुँडो? हामी त यस्तै हो साथी हो, गाईलाई कुँडो दिने होइन हौ साथी हो। हामी त यस्तो पो पर्यौँ त हौ, गाईलाई दाना साना दिने, घाँस सास काट्ने।
जाऊँ कहाँ जाने भनेको अब?
अनि
यसलाई घर लिएर आउने हो?
नो नो अब यतै छोड्छु, अनि त अलिकति घाँस पो काटेर ल्याउँछु हौ।
पानी पऱ्यो जस्तो भयो अनि यो पानी यही हुन्छ धारो?
पानी पऱ्यो भने त म त धारो त्यतै हुन्छ कि, पानी हुँदै हुँदै गइहाल्छ। अब हामी यता घाँस काट्ने हो कि बारीमा?
जुका छ कि?
जुका छैन, पानी बन्द परेको छैन।
पानी परेको थियो अघि आयो होला।
के साह्रो जुकाको डराएको हौ गाँठी। हामी त बाघसँग बाघको बङ्गारो च्यात्ने मान्छे हो, जुकासँग त के डराउँथ्यो होला र। मम्मी हँसिया कहाँ छ मेरो?
मम्मी खै र?
कहाँ?
ए मम्मी हँसिन्छ।
आज चाहिँ पानी पर्ने भयो कि, पानी पर्नुभन्दा अगाडि नै यसो घाँस काटेर यो आलुको बोटहरू काटेर गाईलाई हाल्न पाएदेखि अलिकति दुध पनि दिन्थ्यो।
आलुले दिन्छ हो?
आलुले होइन हौ, गाईले दिने हो, आलुले दुध दिन्छ त। खै कहाँ पो छ हौ मम्मी?
यो चाहिँ रुखको फेदमा,
हाँसिया त चाहियो त। हा
रुखको फेदमा हौ,
रुखो फेदमा त पानीको बोतल छ है।
उँभोपट्टि होला।
हौ फेदमा होइन, टुप्पैमा रहेछ त। म त आज बिहानदेखि के भयो कि बोली पनि यस्तो कस्तो कस्तो आउन थाल्यो कि। आलुको बोटमा त गोलभेडा फलेछ, कान्छीको मुहार धपक्कै बलेछ।
खै दिन्छु त गोलभेडा मलाई हेरौँ त। आलुमा फलेको गोलभेडा हेर्छु नि म।
को फलेको थिएँ
आलुको बोटमा गोलभेडा फलेछ, कान्छीको मुहार धपक्कै बलेछ।
यो गोलभेडै हो मम्मी, खाना हुन्छ?
खोइ, गोलभेडा हुँदो रहेछ, के हो त्यो?
तल नि छ उता नि छ भुइँ झऱ्यो भने टन्नै।
होइन हौ, आलुमा गोलभेडा त कहाँ फल्छ, फल्दै फल्दैन। यो त रमाइलो पो गरेको।
फोडी हेरौँ यसलाई, काटी हेरौँ त कस्तो छ।
आलुको बोटमा गोलभेडा फलेछ, ए नानी मुहार धपक्कै बलेछ, के छ के परे तिम्रो मनमा कुन्नी।
पानी पर्न लागिसक्यो गीत गाएर बसेर अनि गोलभेडा जस्तो हुँदो रहेछ है।
यसलाई गीत भन्दैन कि,
यहाँबाट आलुको बिउ निस्किन्छ होला कि मम्मी? यो
त्यही होला।
यसलाई गीत भन्दैन, यसलाई त के गाउने भन्छ रे, के गाउने रे हो।
ठ्याक्क यसमा ठ्याक्कै गोलभेडा जस्तो छ है विवेश।
मेरो हातमा त गोबर पो गनायो, गोबर सोरेको हातले।
छैन कि। अनि यो त फन फन घुमेको छ त बोट त, कहाँबाट पो काट्ने हौ?
त्यही त, कस्तो काट्ने ठाउँै रहन्छ हौ। क्या भएको यस्तो
हेत्तेरी आमा हौ, के साह्रो हो बोट पनि फन फन्ती घुमेको छ त।
घुमेका पो छ।
आमा छोराको त यस्तै छ हाम्रो त।
चल्लो नि गयो, घाँटी काटेलाई चल्लोको थियो तै।
यसो मान्छे यता हिँड्नु कि आइहाल्दो रहेछ।
पानी पर्छ आज मम्मी?
पर्छ
आज त पऱ्यो भइगयो,
आज पानी पर्छ, त्यही भएर बोट काटेर हाल्नु पर्छ है।
पानी परेपछि के हुन्छ यो बोट?
ए फातक फुतुक हुन्छ अब त कुहिएर,
ए अनि फल्थ्यो होला नि त अझै।
अब त फल्दैनन् है, यसको सिजनै अब यति मात्रै हो।
अब त कुहिन्छ के।
अब त खेतमा को हुन्छ नि माटो भिजेर
अब यति दुई गरा मात्रै हो खन्न बाँकी, तल चाहिँ आलु
छ नि, भनेकै छैन भनेको नि त मैले,
आलु खन्ने मान्छे नभएर तनाव भयो के। बिहान भनेको
एक छेउ पनि खनेको रहन्छ है मम्मी।
छैन भनेको नि त मैले।
त्यही भनेको
अनि आलु रहन्छ तपाईँहरूलाई भन्दै थियो नि त, आलु खनेको छैन अनि कहाँ?
आलु रहन्छ चाहिँ भनेको होइन, आलु धेरै रोप्नु भएको छ चाहिँ भनेको मैले चाहिँ।
होइन होइन
मैले चाहिँ काठमाडौँतिर राम्रो राम्रो छानेर पठाएर हजुरलाई चाहिँ नराम्रो त रह्यो त भनेको थिएँ। ए खनेकै छैन भन्दै थियो कि। अनि
एक गरो त खन्नु भएको छैन पुरापुरी, अनि यस्तो टन्नै छ।
खनेकै छैन। ए धेर माथि अलि माथि काट्नुपर्छ, यस्तो कसले बोक्छ?
किन म बोकिहाल्छु, बोक्ने मान्छे बलियो बाङ्गो टेढो देख्नु भने
ए खाँदैन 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 नि त्यस्तो
जेठो छोरो
फेदैबाट काटेपछि त कसले बोक्छ यस्तो नखेत।
नखाएको सोरेर मलमा हालिदिन्छ नि। अनि यत्रो झाङ त फेरि यहाँ के गर्नु अनि?
ए म त अलि माथि माथि काटेँ,
पानी छिटो हानु लो।
खाँदैन।
साथीहरू अनि यो देख्नु भएको छ नि, यो चाहिँ पोके छिनिक भन्छ अरे, आफै उम्रेको अरे होइन। यस्तो यस्तो दाना जस्तो फलेको जस्तै हुँदो रहेछ है।
मसिनो फल्छ तिल जस्तो।
अनि तिल जस्तो फल्छ, छोप हुन्छ, तर मिठो हुँदैन अरे होइन छोप।
भित्र दाना हुन्छ,
ए यसरी फल्छ क्या फल्न चाहिँ।
के मिठो हुन्छ यस्तो। अनि त्यहाँभित्र नि दाना हुन्छ फेरि
ए
यो खाने हो यो दाना।
होइन।
यो चाहिँ खाने हो, यसको चाहिँ यो चाहिँ सोप बनाएर खान्छन्।
अनि एउटा यस्तै दाना टेपा टिपेर खाने हुन्छ नि
त्यो त गङ्गा फल, गङ्गा फल नै भन्छ त्यसलाई, के फल नै भन्दा छ न भयो।
यी हो यो हामी चाहिँ गङ्गा फलै भन्छ।
जमुना
त्यस्तै दाना हुन्छ तर रुख अर्कै हुन्छ नि,
यी खानुभयो
हो।
रुख त गोलभेडाको जस्तै हुन्छ त्यसको त।
ठ्याक्कै हुन्छ।
साथीहरू यो चाहिँ सिस्नो सिस्नो खानुपर्ने है मम्मी,
यतै पनि थियो, कहाँ हो? खोइ खायो खायो,
सिस्नो एक छ कि खान पाइएन मम्मी,
एक छाकै खाइएन है।
लैजाऊ म टिप्दिउँला,
लगाएर त उहाँ लाग्छ स्वादै हुन्न यहाँको जस्तो मम्मी, जति मिठो गरेर पकाए नि छोक्राक्क हुन्छ।
हुँदैन।
म यतिले पकाउँछु,
म यतिले चाहिँ मिठो बनाएर पकाइसिन्थ्यो। अब
अलिकति टिपिदिउँला, लैजाऊ।
ए बारीमा फर्सीको मुठा नि टन्नै छ साथीहरू, के खाने है, खाने दिनै पालै पुग्दैन। 10-15 दिनसम्म दिन नदोहोऱ्याइकन खाने भने नि पुग्दैन पालो।
खोइ अनि धेरै दिन बस्दैन भन्छ,
खालि दुध धेरै भएर अहिले दुध र दही मही
धेरै दिन बसेको भए पो
कहाँ राख्नुभयो खै?
खिर खाएको छ खालि।
एकै ठाउँ राख्नु न, यसलाई चाहिँ एक ठाउँ राखौँ।
यो खोलेर त नि
साथीहरू यो पोके छिनिकलाई नि छिनिक पार्दै हाले पाठाले खान्छ अरे होइन, पाठालाई हालिदिने छिनिक
के खाँदैन बोको
यो चाहिँ क्यास्ट्रोल, क्यास्ट्रोल डाल्डा।
पाठाले गाईले। यो चाहिँ क्यास्ट्रल ओइल भन्ने, यो के भन्छ यसलाई, डाल्डा भन्दो रहेछ, क्यास्ट्रल ओइल कास्ट्रल भन्छ इङ्ग्लिसमा चाहिँ।
हामी चाहिँ डाल्डा भन्छ नि,
यसको चाहिँ तेल निकालेर अनि त्यो टाउको कपाल पलाउँछ भनेर बिक्री हुन्छ 500 रुपियाँको 400 ml पाइन्थ्यो काठमाडौँमा। अब
यो चल्लो काटिन्छ है अहिले, हिजो भाले खाएको
आज चल्लो खानु पर्ला फेरि।
चल्लो त के खानु है,
यो त पुग्दैन है,
ला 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 तँलाई मेरो खुट्टा खुट्टै हिँड्छ है।
किरा लागेको छैन रहेछ।
मम्मीले एउटा उखाले हेर्छु आलु कत्रो फलेछन् भनेर, किरा नलागाई चाहिँ राम्रा रहेछन्। तँलाई तँलाई चल्लो यति हो कि मुनि खन्यो भने अझ छ होला है, यो जराको मुनि
हुन्छ नि,
माथि माथिको मात्र हो नि यो त है।
यो त मैले तानेको नि त,
नखनु मम्मी अहिले,
के हुन्छ
नखन्नु मम्मी।
अँ अहिले एउटा दुइटा यता उता हुन्छ, पछि बोरैमा लानुपर्छ खनेर।
कोही बेलामा त सुहार गरेको।
आच्छा
सिस्नोले पोलो
सिस्नो है सिस्नो सिस्नो, मैले अघि नै भनेको, अघि नै मैले बिप्नलाई सिस्नो।
पातामा हानी गयो
ए छेउछेउ काटौँ न, छेउछेउ
मलाई
यो पनि त अनि काट्नु परेको।
त्यो काट्नु त पऱ्यो कि, तर यो छेउको राम्रो छ खान्छन्,
अहिले अलिकति केलाउँछन् क्या यो,
म काटौँला नि त्यो
कसरी पोलेर मर है
यस्तो चाहिँ सेतो रहेछ हाल्यो।
कहाँ पोलो,
यहाँ पातामा।
म यस्तो
कपडा बाहिर नि पोल्छ?
लो
पोल्छ नि खानु ल, उसले थाहै छैन,
मेरो त अस्ति हातमा यसरी हिँड्दै थिएँ, यसो यस्तो गरेको हातमा पोलेछ मलाई, यो हातमा नै 3 दिनसम्म पोल्यो मलाई।
ला हेरौँ त, ला हेरौँ त कस्तो पोल्छ कि, झरिलो कस्तो छ।
पोल्छ नि,
अनि आलुको बोट त गरम पो हुन्छ त है,
गरम हुन्छ नि आलुको बोट त, अलिअलि लानुपर्छ।
त्यो तल्लो गराएको पनि लाने होइन।
अब अटेला नि
बिहान छ।
यो पानी नपरिकन खोर्सानी रोपेर आउनु पर्यो फेरि।
अँ है, के के पो छ है आज त काम झन् पानी पर्ने भनेर झन् आतेस भयो कि।
त्यो बिरुवा नि रोप्ने, खोर्सानी पनि रोप्ने भने आउने।
अब त पानी परिहाल्छ, छिटो छिटो गर्नुपर्छ।
अब त्यो घाँस पनि भित्रपट्टि झुन्डाउनु है,
पाठाको हुन्छ, गाईलाई हाल्छु यो
माथिल्लोपट्टिबाट भेटिन्छ। बारमा छ, त्यो बारबाट भेटिन्छ। अलिकति त्यो बाहिरै झुन्डायो भने खाला खान त, तर पानी पऱ्यो भने भित्र।
आरू फलेको छ है हाम्रो,
कसले खाने कसले खाने, खाने चाहिँ कोही छैन
हाम्रै मम्मी।
हो
काँचाहरू के।
होइन। पछि
पछि पाकिहाल्छ कि सधैँ काँचेर होला र यो आलु
अनि भरे के खाने तरकारी?
भरे त उसको साग छ त फापरको साग, सिमीको झोल पकाएर फापरको साग खाने।
मम्मी आउनु न,
बोरा है,
लगाइसकेँ। बोरा कहाँ
ढाडमा चाहिँ लाग्यो भए हुन्थ्यो। बोरा चाहिँ,
ठडाइदिनु न।
बोरा मात्रै ढाडमा लान। ल त्यसले जान्दैन रहेछ नि त।
यहाँ पाठा घाँस लान सक्छु क्या हो?
सक्दैन सक्दैन, गरम हुन्छ पर्दैन, आलु बहुत गरम हुन्छ।
साथीहरू यो चाहिँ अलैँचीको बोट होइन,
अलि भित्तामा फलेको छु,
यतापट्टिको यी डल्ला डल्ला फलेको हुने, यी डल्ला नै हो नि। कस्तो फलेको है,
फल्छ नि मजाले।
टन्नै फल्दो रहेछ त। अहिले त अलिक सानै चाहिँ देखिएन राम्रोसँग। यस्तो हुन्छ बोट चाहिँ, यस्तो पात, यो पात चाहिँ बेसारको पात जस्तै हुँदो रहेछ है मम्मी।
अँ अँ
आरू फेरि कति फलेको छ आरू, ए ए
ए आरू त पर डाँडामा कति कति,
आरू ए लहराभरि टिपौँ है त, लहरा त भएको टिपौँ न। ल
तर कसले खान्छ, किरा किरा हुन्छ, त्यो पनि खाइसक्छन् होला। त्यो
सोध्याउने भनेको होइन नि यो,
त्यही त, अलिकति सोझाउनु पर्यो।
सोझ्याएर जाउँ न एकैचोटि। पाठालाई भर्खर त हालेको छु नि।
यस्तो छोडेर त के छ, अलिक अप्ठ्यारो भयो यहाँ देख्दा पनि के मेलो हो जस्तो।
पानी पऱ्यो अनि म चाहिँ बाहिरबाट कोदालो बोकेर आउँदैछु। पानी पऱ्यो, अब घरतिर लाग्न थालेको, पानी पऱ्यो।
परेको उस्तै बोली उस्तै छ रचना कति राम्रो, ए उस्तै बोली उस्तै छ वचन कति राम्रो दैवको रचना। जाली रुमाल फुलबुट्टा भरेको दिउँला चिनो चटक्कै परेको, ओइ दिउँला चिनो चटक्कै।
कस्तो जिस्काइदिएको।
म त यो त तपाईँको रङ नम्बर पर्यो है।
आछि होइ लो। अनि कहाँ पर्यो यो?
यो त हजुर
कहाँ पर्यो?
बन्ती भन्दा तल ठाडो खोला पर्यो हजुर।
होइन कहाँको हो फेरि यो?
तपाईँ कहाँबाट हो भन्नुहोस् त?
म दोलखाबाट बोलेको।
दोलखा पर्यो। यो रामे छापपछि ठाडो खोला पर्यो।
रामेछाप भनेपछि त यो त पूर्व पर्यो नि।
एकदम पूर्व हजुर, पूर्व।
अनि ऊ के छ अनि सन्चै?
ठिकै छु।
यो नम्बर दिएको थियो मलाई, औ साइलाको छोरो मानेको हो भनेर।
कसले दिएको है त गाडी भन्नुहोस् त?
यो यहाँ दोलखाबाट दिएको मलाई।
दोलखा कसले दिएको भन्नुहोस् त?
ऊ अन्तारेको छोरो हो, काठमाडौँ बस्छ, अन्तारेको छोरोले दिएको।
ए अन्तरे छोराले दिएको?
हजुर हजुर।
यो होइन ल।
ए है, अब अर्को नम्बर छ त?
तपाईँ मकैबारीको होइन?
हो मकैबारी होइन, अलि माथि हो मेरो त, सैलुङ।
ए मकैबारीदेखि माथि सैलुङ।
सैलुङमा।
ए ल, रङ नम्बर दियो है त्यसले तपाईँलाई।
ए भाइ, तपाईँसँग होला त नम्बर?
छैन हजुर, म त
अबै पूर्वै परेछ, पूर्वै लो, कहाँबाट मिस्टेक नम्बर दिन्छ केटाहरू। छिच्चा म त दिक्क भयो है।
किन है तपाईँलाई के पर्यो?
होइन मलाई नम्बर त्यो अलिकति पैसो लिनु थियो र फोन गर भनेर छोराले नम्बर दिएको, के दिन्छ दिन्छ, अर्का अर्कोलाई दुईजनालाई लागिसक्यो त, दिक्क भयो म त।
दुईजना लगाइसक्यो, हातमा मिस्टेक पर्यो होला।
है के भो के भो है बाबु, फेरि खमी अङ्कल बेहोस।
म फेरि हाँसेर मुर्छा पर्न लागिसक्यो।
दोलखा होइन अरे फेरि अन्धधुन्द त्यसै मकैबारी होइन अरे, दोलखा भनेको मकैबारी अरे। हेत्तेरी मैले यहाँ के अरे अङ्कलको छोरीलाई भनेर फोन गरेँ, अङ्कललाई भएर जिस्काइदिएको, जिस्का जिस्कै भयो। हेट
त्यो होइन भने अर्को होला के,
उफ मरे म त हाँस उठेर।
फेरि कस्तो नहाँसिकन भन्न सक्ने है विवश कुरा नि आउने फेरि ठ्याक्कै।
अब कति नम्बरमा गरेको? 35मा। ए 36 रहेछ नि त, यो नम्बर होला ल।
ल गाह्रो भयो डाँडो त। म पनि अहिलेसम्म हाँसेको।
फेरि मकैबारी होइन भने चाहिँ सैलुङ्गा भनेको मकैबारी भन्दा माथि सैलुङ्गा अरे, कहाँ मकैबारी यताको सैलुङ्गा त। आइए हँसाएर मार्ने
कसलाई गरेको अब?
अङ्कलकै छोरीलाई, सरस्वती बहिनीलाई। यिनको फोनै लागेन, कहाँ गयो नि? खासमा मैले झुक्क्याउने भनेर गरेको होइन कि, यत्तिकै गरेको।
त्यहाँ थियो सफेदसँग है,
पछाडिबाट फेरि तपाईँलाई खोजेको होइन भने रङ नम्बर रहेछ भनेर राखिदिनु भन्छन्, को हुन् फेरि?
त्यही काम गर्ने ठाउँको होला नि।
होला
ठेक्का परेको थियो भनेर भन्नु पर्थ्यो नि। फेरि गर न तपाईँलाई रहेछ यही नम्बर दियो त फेरि पनि भन्ने कि एकचोटि।
गरौँ है। होइन यो को अरे साइलाको, के अरे साइलाको छोरो को भनेको थिएँ?
तपाईँ नै हो रे त, अन्तरेको छोरोले दिएको,
साइलाको छोरोले,
साइलाको छोरो होइन तपाईँ भनेको थियो होइन?
साइलाको छोरो के नाम के भनेको थिएँ?
मानबहादुर
मानबहादुर।
अन्तरेले दिएको नम्बर।
अहिले हाँस्ने फेरि को है भन्दै।
फोनै लाग्दैन, गरौँ है गरौँ। के भएको त फोनै लाग्दैन, सुई सुई केही छैन।
साइसुई छैन, फेरि गरौँ।
एकचोटि फेरि गरौँ।
फोन लाग्यो है, फोन लाग्यो, फोन फोन फेरि लाग्यो।
हेलो
अनि नम्बर यही रहेछ, अनि यही त नम्बर रहेछ, किन झुक्क्याउँछ म बुढो मान्छेलाई बाबु?
हजुर,
नम्बरै यही रहेछ त, किन झुक्क्याउँछ है म बुढो मान्छेलाई?
होइन तपाईँलाई कहाँको मान्छेले दियो यो नम्बर?
मलाई उही अन्तारेको छोरोले दिएको कि, अनि जहिले पनि मलाई
होइन यो मिस्टेक नम्बर दियो होला हजुर। म रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 2 ठाडो खोला थाप्राको म बस्नेत हो म।
होइन, मलाई नझुक्क्याउ नानी, मेरो पैसो चाहिँ अलिकति लागेको पैसो पुरा गर, मलाई जहिले पनि झुक्क्याएर किचकिच नगर ताई, लाने बेला सजिलै दियो। अनि फेरि
कति लगेको छ भन्नुहोस् त?
अनि त्यो 40वटा हजारको दाम लगेको, अनि कस्तो नझुक्किन नानी, नझुक्किन नबोल त, यस्तो अपराध लाग्छ है।
ल मेरो बुहारी बोल्नुहोस् ल।
हेलो,
हजुर कहाँबाट बोल्नु भएको?
म दोलखाबाट बोलेको कि नानी, अनि मलाई त कस्तो चाहिँ झुक्क्याउँछ त।
अनि तपाईँले दोलखा कसलाई खोज्नु भयो?
ओ
माने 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 मानबहादुर
दोलखाको भन्ने के?
मानबहादुरलाई खोजेको कि यही नम्बर दिन्छ कि नानी?
होइन, मानबहादुरले दिनुभयो त यो नम्बर। मानबहादुरले दिएको भए यो के अरे कहाँको भनेर दिनुभयो तपाईँलाई?
यहीँ सैलुङ गैरी गाउँको हौ,
हजुर,
सैलुङकै गैरी गाउँको मान्छे हो कि, अनि मलाई त झुक्क्याएको झुक्के
यो सैलुङको बाहिर गाउँको होइन, यो नम्बर तपाईँले मिस्टेक हान्नुभयो। यो रामेछापको, यो रामेछापको।
बाला देऊ बाला भन्छ न, बाला बाबुलाई देऊ तिमी नबोल भन्छ नि।
तपाईँहरूले यताको मान्छेलाई खोजेर पैसा भरेर केही फाइदा छैन। तपाईँले खोज्नु भएको मान्छेको नम्बर उतै खोज्नु, यो नम्बर मिस्टेक नम्बर हो।
होइन, अनि फेरि हान्छु फेरि त्यहीँ जान्छ त, अनि म कसो गरौँ, बुढो मान्छे आँखा नि त्यति ठम्ब्याउन सक्दिनँ नानी।
अनि एकजना कोही पढे लेखेको तपाईँ घरको छेउतिर छ भने डाइरेक्ट गरेर हामीलाई लाउनु
छैन है नानी छैन, बल्ल बल्ल यहाँ तल्ला घरको नानीलाई यसो फोन डायल गर्दैन भने नम्बर दिएको थिएँ, हान्न त हान्छ, कहाँ कहाँ हान्छ हान्छ त है।
छोड्नु न एकछिन। ए तल घरको नानीलाई त्यो नम्बर हेर्नु भन्नु, यो नम्बर रामेछापको हो यो न हौ।
होइन नानी एकचोटि बुबैलाई देऊ न है नानी, एकचोटि कुरो गरौँ।
बाम्तीको भन, ठाडो खोला बाम्ती उमाकुण्ड।
यो बाम्ती भन्दा हो क्या, उमाकुण्ड गाउँपालिका रामेछापको हो।
अनि नानी चाहिँ को बोल्नुभयो त?
म यो मोबाइलको धनीको बुहारी हो।
ए बुहारी नानी लो मलाई बुबासँग कुरो गराइदेऊ न है, म त साह्रो गाह्रो भयो त है।
अनि अब यहाँ बुबालाई भनेर चाहिँ 40,000 पैसा तपाईँको कसले लगेको हो त? यहाँ बुवालाई फोन गरेर चाहिँ त्यहाँ बुवाले दिनुहुन्छ त?
उही मानेले लागेको भन्दैछु नानी, बुढो मान्छे त्यति ठम्याउन सक्दिनँ, मलाई गाली नगरिकन मलाई त्यति पैसा मिलाइदिने काम गर न है नानी।
होइन, तपाईँको पैसा लागेको मान्छेको नम्बर दिनु, म भनिदिउँ त लु।
नम्बर त अब
मानबहादुर के छ अरे भन त?
मानबहादुर चाहिँ के छ अरे हुन्, कहाँको हुन्?
मानबहादुर तामाङ हो नानी म त।
होइन होइन, तपाईँको पैसा लाने मान्छेको नाम चाहिँ के हो भन्नु खोजेको मैले?
ए ऊ त मानबहादुर तामाङ हो यी।
मानबहादुर तामाङ हो भने यो चाहिँ बस्नेत गर्नुभयो उता, अब तामाङलाई नै सैलुङको तामाङलाई नै गर्नु है।
होइन होइन नानी नहुने, होइन नहुने नहुने नबोलौँ न है नानी, मलाई त साह्रै दुःख भइसक्यो त है।
खोज है।
होइन, तपाईँ कस्तो मूर्ख मान्छे हो त्यो।
होइन
हेलो,
हजुर,
कहाँ तपाईँ झुकेर कस्तो तपाईँ हामीसँग रिसाएको? हामीले ऋण खाएको भए यहाँ मानबहादुर भन्ने हामी तामाङै होइन, हामी छेत्री हो।
ए है म त झुक्किएँ, अब बुढो मान्छे कि अनि त्यस्तो साह्रो नरिसाउँ कि है।
तपाईँको नम्बर चौकी होइन, अब कसले दियो? अब यो त्यस्तो साह्रै गर्नु भने त हामी त चौकीमा पो दिन्छु यो नम्बर तपाईँलाई फेरि बुझ्नु राम्रो।
चौकीमा त मेरो पनि छोरा छ कि, अनि उतै रामेछापतिर कि चौकीमा छ छन त, म छोरोलाई कुरो गरौँ त।
हजुर। ए अनि कसले खायो, अब कसलाई दिनुभयो तपाईँ भुल्नुभयो होला, तपाईँको त्यो राम्रो बुझ्नुहोस् न।
म त्यसो भन्नु त अनि राम्रोसँग कुरो गरौँ, अनि चौकीमा लाने कुरो गर्छु मान्छे।
राम्ररी बुझ्नुहोस् बुझ्नुहोस्। अब यहाँ त हामी त पहिला ठट्टा गऱ्यौँ, किनभने अब त्यस्तै नम्बर आयो कि भनेर तपाईँ पीडामा होला, अर्काले पैसा खाइदियो होला होइन, त्यस्तै गर्नुहोस् न।
ल हुन्छ हुन्छ, ल मिस्टेकै परेछ नि त।
यहाँ होइन, यहाँ होइन। ल ल ल।
सब लाग्छ नि त्यो भएछ ती घरको।
को पछि बोल्ने चाहिँ को?
कुमार अङ्कल
ए हो, पहिला बोल्ने खम्बे अङ्कल, कुमार अङ्कल, अनि बिचको चाहिँ बुहारी।
बुहारी हँसाएर मारी गयो नि है मलाई आज।
उसले खम्बे अङ्कलको छोराले त भिडियो हेर्छन् होइन, भ्लग।
चौकीमा दिन्छु, चौकीमा उता भाइले हेर्छ विदेशबाट, चौकीमा दिन्छु भन्दा रहेछ नि छोरो चौकीमा छ, पुलिसै हो भनेको त होइन। अब तपाईँ नि पीडामा हुनुहुन्छ होला, मिलाएर गर्नु न, नरिसाउनु न अरे। मारे हँसाएर
मम्मी यहाँ बसेर हाँस्नलाई उता गइसु, हाँस हाँस लाएर है मम्मी। मम्मी हाँसो थाम्नै सकिएन, अनि उता भित्र गएर पो हाँसिसक्यो मम्मी। अनि
साह्रो साह्रो हँसायो यहाँ। होइन रहेछ, म विवश रहेछु भनौँ न एकचोटि, फेरि झुक्क्या झुक्क्या भन्नु होइन।
ल ल ल भनौँ भनौँ,
आइया
म यो सरस्वती बहिनीको नम्बर गर्न मलाई गरेको थिएँ भन्छ न,
फेरि गरौँ। अफ गर्छन् कि के गर्छन् अब?
कराउनु बेला लाउनु। अब तँलाई कतिचोटि फोन गरेको, तँलाई भन्नु म भए त कराइसक्थेँ अहिलेसम्म।
आइयामा
अङ्कल आन्टी अङ्कलहरू सोझो धेरै।
होइन, बुढो मान्छे नि त, म त बुढो मान्छे हो नि त नि।
बुढो
नगर्न है बाबु, आँखाले भ्याउँदैन, तल्लो घरको केटालाई हानेको भनेपछि त अनि कसरी गर्नु है गाली बुढो पनि मान्छेलाई।
त्यो पनि हो, बुढो मान्छे भएर गाली गरेन, ऊ त्यो केटो भएको भए। फोन लागेपछि देखाउँछु है, लाग्यो है फोन लाग्यो फेरि
हेलो,
अनि मलाई पुलिसमा लाने भन्ने त अनि को पो हो फेरि?
हजुर
मलाई पुलिसमै लान्छु भन्ने त को पो हो?
हजुर,
पुलिसमा दर्ता गराउँछु भन्ने चाहिँ को पो हो?
यो नम्बर तपाईँलाई कसले दिएको नभएको नम्बर भनेको?
होइन, मलाई पुलिसमै लान्छु भन्न त भएन त हो, बुढो मान्छे भन्दैछु।
होइन, पुलिसमा लान्छु होइन, यहाँ सुन्नुहोस् न, नम्बर खालि सैलुङको मान्छे मानबहादुर भन्नुहुन्छ, म खम्म भेट बस्ने रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिका वार्ड नम्बर 2 को हौँ म।
भनिदिइहाल्छु। त्यहाँ कुमार भन्ने पहाड बोल्ने कुमार भन्छ।
हजुर त मैले चिनेँ कि, अनि मलाई पुलिसमै लान्छु भन्ने त कुमार बस्नेत भन्ने मान्छे पो हो त।
हजुर, कुमार बस्ने।
हजुर।
होइन, यो नम्बर खालि तपाईँले पैसा खाएको छ भन्दाखेरि चौकीमा यो नम्बर दिन्छौँ, अनिखेर यही नम्बरबाट खोजी गर्नु भनेको।
ए त्यस्तो अङ्कल, मैले खासमा सरस्वतीको नम्बर भनेर गरेको तपाईँलाई परेछ क्या, म विवश हो, म विवश हो क्या, सरस्वतीको नम्बर भनेर खोजेको तपाईँको परेछ। अनि टाढाको लागि विवश को हुन्छ विवशहरू? आइयामा म हाँस उठेर मरिगएँ नि है, कस्तो हँसाउ मुख नछाड, म एक भिडियो बनाउँदैछु।
काका कहाँ गयो त, मलाई पुलिसमा लान्छु भन्छ नि त। आइया
मान्छे अप्ठ्यारो पारेपछि
आइया आमा, म मरिगएन हाँस उठेर कहाँ जानु अब। आइया
म तिता हो पछाडि।
आउनु आउनु, यतै बसेर चिया आउँ।
होइन म तिता भन्छु।
आइया
रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 2 मकै बसेको म भन्छु खासे।
साउन्ड साउन्ड त्यसको।
यहाँ घरमा यहाँ कसको ऋण खाइदिस् भन्दा मलाई मार्न आँटिसक्यो। कल गरेर धुमधाम
आइया आमा, त्यही भएर त फोन गरिहालेको म हो भनेर। अनि कस्तो
कलै पऱ्यो नि अहिले।
मान्छे नचिन्नु त नि,
यो बाबा तामाङै बोल्छ त भाषा।
तामाङै भाषा बोलो। आइया आइया आइया, हँसाएर मार्नु, म भिडियो बनाइरहेको छु, यो हालिदिन्छु म फेसबुकमा।
तामी पो दिन्छु अब।
छाडा छाडा नबोल्नु भनेको यहाँ। ल ल अङ्कल राख्दै, अब हाँस उठेर मर्न लागि गएँ के गर्नु।
म त्यतै आउँदैछु, त्यहाँ त गोपाल बिरामी भएका छन्
ए ल आउनु आउनु।
को गोपाल?
को गोपाल
खै कुन चाहिँ गोपाल हो?
बिरामी भएको? प्र्याङ्क गरेको अङ्कललाई हो।
पानीहरू चाहिँ आइसक्यो अङ्कल।
खेतमा त मान्छे हेरेर देखिन त अङ्कललाई।
त्यो नहुने बाबा मलाई थाहै नभएको कुरा फेरि रङ नम्बर पऱ्यो होला भन्छु, होइन भन्छ। ए बाबा त्यसो भए चौकीमा म फेरि कुमारले भन्यो चौकीमा यो नम्बर दिउँ, यो नम्बरबाट खोजी हुन्छ। त्यो मान्छे खोजी हुनु पऱ्यो नि त, होइन?
पर पर
चौकीमा जानै पऱ्यो नि, ठाडो मेरो त नि।
अनि पछि बसेर अब त मलाई यस्तो आएर आयो भनेर चौकीमा दिउँ भन्नु भन्दा त्यहाँ अरूले भने चौकीमा दिउँ भनौँ भनेदेखि अनि पख है पख भने मैले एकछिन फेरि करिसमा मुख छोडेर मारेर आँटिनु।
निस्किन गरेको छ
अब मुख छोड्छ भने मलाई नि बिचरा त्यो मान्छे त पीडितमा परेको होला नि त, होइन? पीडामा परेको हुन अनि पीडामा परेको हुनसक्छ नि त, पीडामा परेको हुनसक्छ।
उता बस, उता यहाँ भिज्यो, उता किचनमै
अनि बिचरा पीडामा पऱ्यो होला, मुख चाहिँ नछोड है, सिधा बताउँ भन्दैछु क्या म चाहिँ।
अनि म बोलेको र अरू बोलेको तामाङ बोलेको भन्नुहुन्छ नि।
अनि तामाङै जसको स्वर छ, अनि कुमारले आस्याङ पनि भन्यो नि।
नरिसाउनु नै आशेङ भने मलाई पुलिसलाई दिने अरे भनेको त होइन भन्नुहुन्छ फेरि।
होइन, दिन नि पऱ्यो भने नि त, पुलिसमा दिन नि पऱ्यो नि भन्न भने नि त मैले, अब खोजी गर्नु त पऱ्यो।
यस्तो हाँस उठ्यो मलाई।
हामी चाहिँ मरेर हाँसेको हाँसिदियो फेरि।
हाँस त हाँस त हाँस त है, खासमा पारि बहिनीको नम्बर होला भनेर गरेको होइन, हजुरको परेछ क्या। अनि के गर्नु त, जिस्क्याउनु त पऱ्यो। ल रमाइलो भयो आज नि। हैत्तेरी
अनि भिडियो बनाउँदैछु है भन्दा पात दिन्छु भने मैले पनि, तेरो भिडियो त अब पानी पो दिन्छु भनिदिएको।
हैत्तेरी, अब उताबाट भाइले छोराले हेरेको होला, के बोल्यो बाबुले भन्ला नि फेरि। अनि आइ आमा,
के बोल्नु उसले नि जेसुकै भनोस् त।
आइया कम्ती चाहिँ हाँस उठेन है म त आज त, मुखै दुख्ला जस्तो भइसक्यो।
मैले अचम्म लाग्यो, मकैबारीको भनेपछि मकैबारी को हो भन्छु क्या, दुई चारजना त चिनेका छन् नि मकैबारीमा, अलि माथितिर हो भन्छ घर चाहिँ।
सैलुङ हो क्या, सैलुङ मेरो त, उता सैलुङ हौ मेरो त घर। अनि त्यसै रिसाउँछ हौ छेत्रीहरू पनि। हेत्तेरी
मूर्खहरू। यो नम्बरको हो त नि, उहाँको मेरो ससुराको हो, उहाँको बुहारी म हो, यो नम्बरको धनीको बुहारी म हो भन्ने उसले।
देऊ न बुवालाई भन्छु, बुवालाई किन दिनु भन्छ, हँसाएर मारिहाल्यो नि है।
ऊ पनि रिसले नि,
हेत्तेरी कम्ती त हाँसिन है म त आज त। यस्तो रमाइलो भयो साथी हो आजको भिडियोमा चाहिँ होइन। आजको भिडियो चाहिँ हाम्रो सधैँ कमेन्ट गर्ने श्रीराम बस्नेत भनेर हेर्नु होला कमेन्टमा, सधैँ कमेन्ट गर्ने भाइ सबैले हेर्नु होला। म भाइको बुवा हुनुहुन्छ यहाँ चाहिँ हाम्रो अङ्कल।
मैले ढाँटेको भन्दा।
मैले चाहिँ आज प्र्याङ्क गरेँ, खत्रै प्र्याङ्क गरेँ कि। अनि कुमार अङ्कललाई पनि देखाउनु पर्ने, पुलिसलाई लाने भन्ने, खोइ कहाँ जानु जानु कुमार अङ्कललाई। हेत्तेरी
अङ्कल आज नराम्रोसँग झुक्काइसक्यो होइन त।
नराम्रोसँग झुकेर अहिले चिया खुवाउँदैछु अङ्कलले।
माफी माग, कल भन्।
जानिन होइन, अब फेरि झुक्क्याउँछु। पैसा हाल्ने भए हाल्नु, नभए
पुलिसमा लान्छु भन्ने के?
पुलिसमा लान्छु भन्छु अब।
म झन् अब थाहा हुन्न।
अब झन् थाहा भइहाल्छ। अब त अङ्कलले बेसरी गाली गर्छिन्छ फोनमा, होइन अङ्कल?
हो।